प्रोग्राममा आइदिनु भएकोमा धन्यवाद पत्रकार साथीभाइहरू होइन, कलाकार उहाँहरू। यो चलचित्र चाहिँ हाम्रो चलचित्रको टाइटल चाहिँ पोइ पर्यो काले हो। यहाँ आकाश छ, फेरि काले छैन भन्नु होला। हाम्रोमा खास दुईवटा नायक दुईवटा नायिका हो, दुईजना उहाँहरू कन्फर्म हुनुभयो, दुईजना अरूहरूसँग हाम्रो कुराकानी हुँदैछ। त्यो एग्रिमेन्ट भएपछि फेरि हजुरहरूलाई हामी जानकारी गराउँछौँ। चलचित्रको नाम भनिहालेँ पोइ पर्यो काले। कलाकारमा अहिलेसम्ममा फिक्स भएको पूजा शर्मा र आकाश श्रेष्ठ। ब्यानर चाहिँ रेड बर्ड प्रोडक्सन प्रालीबाट। कथा, पटकथा र निर्देशन मेरै हो, शिशिर राणा। प्रस्तुतकर्तामा हाम्रो श्याम बहादुर थापा सर हुनुहुन्छ। कार्यकारी निर्मातामा रघु परियार सर र हाम्रो किरण नेपाली सर हुनुहुन्छ। अनि निर्मातामा राजीव गुरुङ, हाम्रो दिपक मनाङ्गे सर हुनुहुन्छ। अनि हाम्रो सुटिङ सुरु चाहिँ 2076 जेठको दोस्रो हप्ताबाट छ। उहाँहरूको अहिलेको चलचित्रको सिद्धाएर। अनि प्रदर्शन मिति चाहिँ 2076 7/07/08 दीपावली, कार्तिक दीपावलीको छ।
कार्तिक 8।
सङ्गीतकारमा पुरुषोत्तम न्युपानेजी र शिव गौतमजी हुनुहुन्छ। एउटा गाना रेकर्ड भइसकेको छ, एउटा बाँकी छ। अनि प्रडक्सन म्यानेजरमा हाम्रो सुरज आचार्य भाइ हुनुहुन्छ। अरू बाँकी टेक्निसियनहरूको हुँदैछ, भएपछि हामी फेरि जानकारी गराउँछौँ। हस् त, धन्यवाद।
एग्रिमेन्ट
दुईजनालाई एग्रिमेन्ट गर्ने कार्यक्रम चाहिँ अब निर्माताबाट
गर्दा हुन्छ।
हाम्रो यो अरूले चाहिँ होइन, हेर्न पाइन्छ, अरूले चाहिँ यतिमा गरायो गरे भनेर चाहिँ भनिरहेका हुन्छन्, तर एग्रिमेन्ट पेपर सो गरिएको हुँदैन।
हेर्न पाइने।
हामी चाहिँ तपाईँहरू सामुन्ने नै एग्रिमेन्ट पेपर नै सो गरेर चाहिँ हामी उहाँहरूलाई चाहिँ हस्ताक्षर गराउँदैछौँ। तपाईँले यो एग्रिमेन्ट पेपरको चाहिँ कपी पनि क्यामेरामा क्याप्चर गर्न सक्नुहुन्छ तपाईँहरूले। र अब यो पूजाजीलाई चाहिँ रेडबर्ड प्रोडक्सन प्राइभेट लिमिटेडबाट पोइ पर्यो काले नायिकामा अनुबन्धित हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले अक्षिरेपी रु 20 लाख रुपियाँमा उहाँलाई हामीले चाहिँ अनुबन्धित गरेका छौँ।
साइन बिग्रेला है पूजाजी, 20 लाख छ नि त।
किन?
यो चाहिँ हाम्रो निर्माताबाट उहाँलाई
श्याम सर।
Thank you so much. यो चाहिँ पहिलो किस्ता हो।
यो राखिरहनु, अनि पछि हामी
एग्रिमेन्ट पेपर
अहिले खिच्नुपर्छ।
अहिले खिचाउँदा फोटो अहिले खिचाउँदा।
अहिले खिचाउँदा।
यो यता हो।
अब त्यस्तै रेडबर्ड प्रोडक्सन प्राइभेट लिमिटेडबाट चलचित्र पोइ पर्यो काले नायकमा हाम्रो आकाश श्रेष्ठजी हुनुहुन्छ र उहाँलाई चाहिँ हामीले रु 18 लाख रुपियाँमा हामीले उहाँलाई चाहिँ अनुबन्धित गरेका छौँ।
यो
यो यता।
हस्, thank you so much.
2 lakh चाहिँ किन कम भयो? बराबर हुनुपर्ने होइन र?
नेक्स्ट।
नारी पुरुष बराबर भनिन्छ बाहिर चाहिँ होइन, अनि यहाँ चाहिँ पुरुषलाई चाहिँ किन कम गरियो त?
भाइसँग पहिलादेखि नै काम गर्ने इच्छा थियो होइन, यसपटक दाईहरूले माया गर्नुभयो, धेरै माया गर्नुभयो, हामी धेरै क्लोज छौँ है, त्यही कारणले हो।
सिजी, नारी पुरुष बराबर भनिन्छ होइन, अनि आज चाहिँ अलिकति बराबर भएन, नारी चाहिँ माथि पुरुष चाहिँ कम जस्तो देखियो।
ए, हाम्रो फिल्ममा दुईवटा पुरुष भएर अनि
एउटा नारी
कहिलेकाहीँ नारी माथि भएको
अनि त्यो पनि हो, फेरि पूजा बहिनी आकाशभन्दा सिनियर पनि हो नि त, सिनियरिटीको पनि त एउटा मान मर्यादा राखिदिनु पर्यो।
हजुर, के भन्नुहुन्छ आकाशजी?
म त के भन्दैन, यो काम हेरेपछि थाहा हुन्छ सबै कुरा होइन, कसको के छ भनेर।
पोइ पर्यो काले भनेको छ होइन, अर्को पनि एक्टर हुनुहुन्छ भनेको छ, पक्कै पनि तपाईँ उहाँको पोइ हुनुहुन्न जस्तो छ अब फिल्मभित्र चाहिँ।
कलाकार चुज हुनु बाँकी छ हाम्रो अहिले, हामी मात्र भएको होइन, अब अझ केही दिनमा प्रयास हुन्छ को को सेलेक्ट गर्ने। त्यही हो, अब जस उहाँसँग काम गर्ने मौका जुट्यो योपालि। लगभग 2 वर्षदेखि नै हामी एकाअर्कामा जस काम गर्ने मौका खोजिरहेको थियो, तर आज पुरा भएको छ। र अवश्य पनि त्यस्तो पारिश्रमिकमा कुनै पनि त्यस्तो ठुलो कुरा होइन, जस काम गर्ने मौका पाएँ उहाँसँग, त्यो ठुलो कुरा मेरो लागि होइन, त्यो राम्रोसँग काम गर्नु।
उसले 2 लाख चाहिँ मेरो मुख हेरेर कम गरिदियो, तिमीसँग दाइलाई घाटा लाग्छ त्यही भएर।
होइन, बिचमा अलिकति खटपट पनि भएको थियो, सायद त्यही मिलाउनु पनि हो कि।
त्यो त त्यो अब त्यो हुँदै गर्छ त्यो।
त्यो हामी दुश्मन भयो होइन, सिचुएसन दुश्मन भएको हो, त्यो हुन्छ।
होइन, फेरि उहाँ र उहाँको रिलेसनसिप चाहिँ छुट्टै छ क्या। रामकानीको टाइममा मलाई थाहा छ होइन, दुईजना त यति मिठो, एकछिन झगडा पर्छ, एकैछिन माया पर्छ, त्यो हेर्न पनि मलाई मजा लाग्थ्यो कि
हजुर,
क्लोज फ्रेन्डमै हुन्छ नि त त्यस्तो होइन।
एकदमै।
बोल्न चाहिँ को आउँछ पहिला?
दाइले कस्तो माया गर्नुहुन्छ नि त उहाँलाई, मलाई त्यो जेलस हुने क्या कहिलेकाहीँ।
धेरै माया गर्नुहुन्छ
अनि हाम्रो डाम र डाम्नी भन्ने
हजुर, किन?
डाम्ना डाम्नीहरू
हामीहरू हामी एकदम हल्ला गर्थ्यौँ नि त।
हजुर,
तर शिशिर दाईसँग त मेरो I think म इन्डस्ट्रीमा छिर्दाखेरि नै मेरो फर्स्ट सानै, म धेरै सानैदेखि नै उहाँले देख्नु भएको हो होइन।
त्यो बेला म पनि सानै थिएँ।
म यो ठाउँमा स्ट्रगल गर्ने पिरियडदेखि नै उहाँले मलाई देख्नु भएको, अनि मलाई एकदमै भेट भएको थियो।
हामी एउटा एडमा कुरा गर्ने भनेर भेट भएको थियो है, तर त्यो एडमा भएन।
भएन होइन, त्यो जुर्छ त्यसले राम्रोसँग जुर्छ भनेको यही नै रहेछ होइन। अनि
पोइ पर्यो काले होइन, झट्ट सुन्दाखेरि अफेन्सिभ पनि देखिन्छ नाम होइन, अनि निश्चल बस्नेत र स्वस्तिमा खड्काले पनि गर्ने भन्ने एक किसिमको हल्ला चलिरहेको थियो मार्केटमा।
हजुर हजुर
अकस्मात यो ठुलो सरप्राइज तपाईँले अर्को दिनुभयो, के भन्न चाहनुहुन्छ?
हजुर। हो, हामीले टाइटल अनुसार नै खास सोचेको उहाँहरूलाई नै हो होइन, तर उहाँहरूको व्यस्तताको कारणले, डेटको कारणले उहाँहरूले हामीलाई 7-8 महिना कुर्न सक्नुहुन्छ भने भन्नुभएको थियो। तर अब हाम्रो यता प्रड्युसरहरूको तर्फबाट त्यतिन्जेल कुर्नलाई हामीलाई गाह्रो भयो भएर अनि हामीले चाहिँ अब अरू नै त्यो रोलमा अरूहरूलाई लिएर गर्ने भनेर अरू कलाकारहरूसँग हाम्रो कुरा भइरहेको छ, फाइनल भएको छैन। त्यही भएर उहाँहरू दुईजना चाहिँ फाइनल हुनुभयो।
तपाईँहरूको पृष्ठभूमि के हो सर?
भन्नाले
व्यवसाय के गर्नुहुन्छ?
उहाँहरू निर्माता, उहाँहरूले फिल्म बनाउनु भएको छ नेपालमा, वीराङ्गना भन्ने
पहिला पनि हामी अब चलचित्र क्षेत्रमा जोडिरहेका छौँ होइन।
ए हजुर
विगत 4-5 वर्षदेखि त हामी यसमै इन्भल्भ छौँ नि त।
हजुर, मैले तपाईँलाई प्रत्यक्ष रूपमा चिन्न सकिनँ, सरी।
ए हो, मैले पनि अघि त्यो अप्ठ्यारो भयो अलिकति।
हजुर, हजुर, ओके, हस्।
Thank you. त्यही हो।
पूजाजी भन्नु न अरू केही फिल्मको टाइटललाई लिएर बोल्नु न केही।
हजुर भन्नु न, सोध्नु न।
अहिलेसम्म कुरा उठ्यो भयो कुरा सोचिसक्यो।
पारिश्रमिक।
नारी तपाईँको भर्सन चाहिँ आएको छैन, उहाँहरूको आइसक्यो होइन। नारी पुरुष बराबर।
तपाईँले अघि एउटा टाइटल अफेन्सिभ छ भन्नुभयो नि होइन, यसमा चाहिँ के एउटा सन्देश छ भने यसमा म छोटकरीमा भन्छु, पुरै कथा त भन्न मिलेन होइन। संसारभरि नै गुड लुकिङ भन्दा एभरेज लुकिङ आम पिपल, म्याङ्गो पिपल धेरै जेनेरेसन धेरै बढी हुन्छ जनसङ्ख्या, गुड लुकिङ कम हुन्छ होइन। अनि यसले चाहिँ एउटा के एउटा सन्देश छ भने मान्छेको अनुहार राम्रो होइन, मन राम्रो हुनुपर्छ, अनुहार गोरो होइन मन गोरो हेर्नुपर्छ केटीहरूले भन्ने एउटा सन्देश जाने टाइपको स्टोरी छ होइन। टाइटल हो पोइ पर्यो काले छ होइन, तर त्यसमा कुनै पनि कालो वर्गलाई हामीले होच्याउने उ गर्ने त्यस्तो कहानी छैन। उहाँहरूलाई अझ माथि बढाएर उहाँहरू मिन्स मान्छेलाई हेरेर वर्णन होइन, उहाँको मन हृदय हेरेर गर्नुपर्छ भन्ने सन्देश छ।
पूजालाई एउटा कुरा सोधेँ, जस्तो तपाईँ 20 लाख पारिश्रमिक लिएसँगै नेपालभन्दा महँगी नायिका भन्नुभएको छ होइन, योभन्दा अगाडि 15 लाख लिएर पनि महँगी नायिका हुनुभएको थियो।
हजुर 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 हजुर।
20 लाखको जुन माग छ नि, सायद तपाईँकै डिमान्ड होला होइन, त्यो डिमान्ड चाहिँ तपाईँले के के कुराको हेरेर, बजार हेरेर, आफ्नो क्रेज हेरेर, के हेरेर त्यो 20 लाख डिमान्ड गर्नु?
यस्तो हो, अब सबै थोक त अभियसली अब मेन कुरा त के भयो भने हामीलाई जिउनु पनि त एउटा छुट्टै छ नि त। काम त हरेक 100% त दिन्छु नै, त्यसमा त कुनै डाउट छैन। फेरि तपाईँलाई थाहा छ, मैले फेरि एउटा प्रोजेक्टमा लेखेपछि त्यसलाई त्यति मरिमेटेर आफ्नो हुन्छ नि, आफ्नो प्रोजेक्टभन्दा पनि ज्यादा मैले उस गर्छु होइन। त्यो अनुसार हेरी र हुन्छ नि, त्यो खास पैसा त खासै केही होइन, तर पनि केही हो क्या होइन। अब मान्छेहरूलाई त्यो चिज चाहिन्छ, तर यसलाई ठुलो इस्यु बनाउनु चाहिँ खासै होइन जस्तो लाग्छ मलाई होइन। तर अब अहिलेको सिचुएसनमा चाहिँ पैसाको धेरै नै इस्यु देखिरहेको छु, खास राम्रो होइन। तर तपाईँहरूले यही कुरा सोध्नुहुन्छ, यही कुरा चाहिँ किनभने कतिपय अडियन्सहरूले चाहिँ कमेन्टहरू हेर्छु क्या म, कति ठाउँमा यही नेपाली कलाकारलाई नै अलिकति डाउन पारेर कमेन्ट्सहरू आइरहेको हुन्छ। उहाँहरू त खुसी हुनुपर्ने क्या, किनभने अहिले इन्डस्ट्री राम्रो भइरहेको छ होइन। अब हुन्छ नि फिल्महरू राम्रो चलिरहेको छ, राम्रो फिल्म बनाउनु चल्छ नि। मेन कुरा त अझ सुशील दाईसँग मैले फिल्म गर्नुको रिजन पनि के भने स्क्रिप्ट यस्तो मन परेको, उहाँले सुनाउँदाखेरि पनि म यति एक्साइटेड भएँ क्या त्यो गर्नु नै। त्यो म धेरै जस्तो स्क्रिप्टहरू सुन्दाखेरि म सबभन्दा हाई गरेर सुने गरेर सुन्ने मान्छे, फर्स्ट टाइम होला म आँखा यस्तो खोलेर शिशिर दाईले भन्दाखेरि यति एक्साइटेड भएर त्यो काम गर्नु पनि एक्साइटेड थियो। तर यसलाई म मिहिनेत गर्छु, यो पैसाभन्दा पनि यही जति मैले लेख्छु नि त्यसको डबल म काम गर्छु। त्यो हो खास तपाईँहरूले नै हुन्छ नि क्वेसन सोधिनुहुन्छ, हामीलाई पनि अप्ठ्यारो लाग्छ क्या त्यो पैसाको धेरै नसोधिदिनु, त्यही हो।
सुदर्शन थापालाई छोडिरहँदाखेरि उहाँलाई अँगालिरहेको देखिएको छ अब एज अ डिरेक्टरको हिसाबले होइन, त्यो स्क्रिप्टको माथिको मात्र विश्वास हो या टेक्निकली एज अ डिरेक्टर माथिको पनि विश्वास हो तपाईँको?
हजुर हजुर हजुर। होइन तपाईँहरूको खास होइन, मेन त शिशिर दाईको नि, किनभने शिशिर दाईको मैले फिल्म हेरेको छु होइन।
अगाडि माला पनि उहाँको काम एकदमै रुचाएको थियो होइन, त्यसपछि आएर मैले तिमीसँग पनि हेरेको। अब फिल्म चल्नु नचल्नु त्यो सेकेन्डरी कुरा, तर पनि तिमीसँग राम्रो राम्रो बिजनेस गरेको हो मलाई थाहा छ। मैले किन म गाँजा जाँदा पनि हाउसफुलै थियो। र कतिपय चिज हुन्छ कि एउटा लक के नमिलिरहेको हुन्छ, के नमिलिरहेको हुन्छ क्या, तर फिल्म हेर्दा हरेक चिज उहाँको काम चाहिँ मैले एप्रिसिएट गरेको छु। उहाँको विश्वास नभए चाहिँ स्क्रिप्टमा त पनि त हुँदैन, तर किन उहाँको पुरै विश्वास भएर पनि म आएको हो। र मेन कुरा नि उहाँले जुन चाहिँ अब गर्न खोजिरहनु भएको छ नि, किनभने म अब योपालि चाहिँ एकदम राम्रो गर्ने एक्साइटेड जुन चाहिँ टिममा मैले देखेँ त्यो पनि खुसी लाग्यो क्या। अनि त्यो सबै थोक मिलेर नै हामी काम गर्न।
आकाश पूजाको जोडीको ह्याट्रिक भयो है यो।
यो आकाशको रोजाइ पूजाजीको हो या डिरेक्टर साहब के हो तपाईँहरूको के हो खास, या प्रोडक्सन म्यानेजर सुरज आचार्यजीको यो यही जोडी ठिक छ भनेर प्रेसर गराउने
होइन, आकाशसँग त मैले नै पहिला काम गरिसकेको हो होइन। आकाशसँग काम गर्नलाई कम्फर्टेबल छ मलाई होइन। अनि अब पूजा बहिनी लिने भनेपछि अनि पूजासँग कोअर्डिनेट गर्दाखेरि उनीहरूसँगै युकेमा सुट गरिरहेको थियो। अनि मैले चाहिँ आकाश के छ ऊ मसँग काम गर्न मान्छ भने आकाशको लागि नि राम्रो रोल छ, डिफ्रेन्ट रोल छ उसले अहिलेसम्म गरेको मध्ये एकचोटि कुरा गरिदिनु भनेको थिएँ। अनि आकाश आयो, उसले नि सुन्यो, क्यारेक्टर सुनेपछि उसले पनि हुन्छ दाइ म गर्छु भनेर त्यसरी।
बिचमा एउटा न्युज पनि आएको थियो सायद हाम्रो गणेश के अरे हाम्रो राजकुमारजीको जेठान राजकुमार राई दिपकजीको टिम, त्यो टिम र यो टिम एउटै हो त?
हजुर हजुर, हो, अहिले मैले नाम लिएँ नि निर्मातामा
एउटै
राजीव गुरुङजी।
राजीव गुरुङ, दिपक मनाङ्गे सर।
हजुर, यता इन फ्रन्टमा उहाँहरू हुनुहुन्छ।
हजुर, सबै टिमै मिलेर।
ए।
हाम्रो टिम त्यही टिमले।